बिस्तारै बिस्तारै, अहिले दुश्मनले थाहा पाउँछ फेरि।
बेला।
दिउँसोको 11 बजे बल्ल भेट भयो हामीहरू। त बस्यो यहाँ चाहिँ गणेश भगवान्को सेम टु सेम छ कि। बुटवलदेखि बिहान आउनु भएको रहेछ। अनि बहिनी आशा बहिनीले घोडा कुटेर हामी भिडियो सुट गर्दैछौँ। हजुर दाजु, दुईवटा खोला तर्रे कस्तो फिल भइरहेछ?
म निशब्द छु।
लडेर पुरै। Hello everyone, good morning and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ अर्को दिन हामी धोरपाटनमा चाहिँ यस्तो स्नो अझै पनि पग्लेको छैन, घाम लागिरहेको छ। आज घाम लाग्छ होला, त्यसपछि हल्का हल्का चाहिँ यो पग्लिँदै जान्छ। अनि भर्खर बिहान उठ्दा बित्तिकै यस्तो कुहिरो लाग्छ कि यतातिर, यसो सरर कुहिरो लाग्छ सबै। अनि यो बाफ तलबाट बाफ उठ्ने अहिले त साह्रो भइसक्यो, करक करक भयो के, यस्तो भइसक्यो। अनि भिडियोमा के के हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप परिस्न पनि नबिर्सिनु होला। आज चाहिँ हामी जताततै घुम्छौँ, के के हुन्छ देखाउँछ तपाईँहरूलाई है। अब हामी खोलातिर जान लाग्यो, मुख धुन आइसमा तर डौटीमा आइज, यहाँ जा नि, यहाँ ल आइज। म परेर दौडिया थाकेको थिएँ अनि आयु हात त झर्ला जस्तो भइसक्यो। अझ हामीहरू खोलातिर आएको एकछिन, खोला कस्तो छ अवस्था भनेर एकछिन अब यतातिर घुम्छौँ, त्यसपछि उता गएर हामी चिया पिउँछौँ। चिया पिइसकेपछि सबै ठाउँ घुमेर अनि खाना खानुपर्छ अहिले एकछिनमा। त्यही भएर हिँड्दैछौँ, एकदमै चिसो छ, हात निकाल्नै पुरै कठ्याङ्ग्रिने के, पुरै छ दुन्दा। ओहो पुरा जमेर ऐया ए गयो। खतरा भएको तेरो बालमा। अहिले चाहिँ धोरपाटनमा घाम लागिसक्यो, अब घाम लाग्छ, यो स्नो पनि पग्लिन्छ बिस्तारै। अहिले 2-3 बजीसम्म चाहिँ पग्लिन्छ होला। चिसो भने यस्तो चिसो छ कि कसम खुट्टा थिराएर थिराएर टोइलेट जान नसकेर गाह्रो छ। अब चाहिँ पग्लिन्छ, घाम लाग्छ। हाम्रो दाजुको कलाकारिता यहाँनिर ठ्याक्कै यो कुर्सी छ, राजाको कुर्सी, खिच्तला गएर बस्छु है यस्तै। यो चाहिँ कुर्सी भइहाल्यो, टक्कै यहाँ बस्ने होइन, जता बस्यो।
माथि गणेश भगवानको
यहाँ चाहिँ गणेश भगवान्को सेम टु सेम छ क्या, स्नोबाट बनाउनु भएको हेर्नु त, सेम होइन त। अनि यो हात भयो, यो खुट्टा भयो, यो नाक भयो, यहाँ आँखा छ, यो टाउको क्या, पेट चाहिँ यहाँ। 11 बज्यो अहिले, सबै यो आइस भएको छ कि, यो खोलै जमिरहेछ, अझ पनि खुल्या छैन। अनि अर्को कुरा चाहिँ यो अलिक नजिक आइज न। अर्को कुरा चाहिँ हामी दुई भाइ चाहिँ हिजो अघिल्लो गाडीमा, अनि कुमार साला र राज भाइ चाहिँ पछिल्लो गाडीमा, उनीहरू 10 बजे परेछन्। उनीहरू कहाँ माथि अर्को होटलमा गएछन्, हामी यता बसेको खोज्दा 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 भर्खर बल्ल भेट हुने 11 बजे बिहान भेट हुने कुरा भएको छ। अब कहाँ छन् त खै?
हुन्छ नि
यिनीहरू हुन्,
यिनीहरू।
तिनी हुन् कि होइनन्? होइन नि, अब तल छन् कि हो, त्यो यतातिर आएछन् रे हाम्रो खोज्दै। हामी फेरि उनीहरूलाई खोज्दै माथि धोरपाटनको भ्यालीतिर आउनु हान्ने नि, त्यसरी जाँदैछौँ।
फेरि अर्को बेला खोजेका फेरि कता भेटिँदैन।
आइस यस्तो छ। फेरि यहाँ के भयो भन्दाखेरि चाहिँ यो करप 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 आवाज आउँछ नि यसको, त्यो आवाज नै इरिटेट बनाइसक्यो कि हिँडी हिँडी पनि। आमा भगवान्। दिउँसोको 11 बजे फाइनली यता आउनु, यहाँ यहाँ भनेर
ए रुक यहाँ, रुक रुक, आउन्न म, तिमी
समा समा
बेला।
दिउँसोको 11 बजे बल्ल भेट भयो हामीहरू।
साथीहरू, यिनी ढोकेबाज हामीलाई।
ए कुरा सुन फेरि, हिजो हामी अर्को गाडीमा, यिनीहरू अर्को गाडीमा, राति 10 बजे। खासमा चाहिँ प्रब्लम भने नेटवर्क नदिएको कारणले हो नि त, नेटवर्क नदिएको कारणले।
मलाई त शङ्का लाग्यो, अब कहाँ बसे बसे उषामा जान छैन। साथीहरू भेट भयो, भेट भयो साथीहरू।
फाइनली भेट भयो यार। फाइनली भेट भयो। तिन दुईजना, हामी दुईजना अगाडि आएको।
मैले बाइक ग्यारेजमा छोडेर आएको छु बेला, टेन्सन कहाँ
कसको भयो?
त्यो पाटपूर्जा चोर्यो भने बिजोग हुनुभयो यार।
त्यो पाट पूर्जा चोर्यो भने बिजोग हुन्छ।
लाल पूर्जा चोर्दैन, अरू त त्यसै लाल पूर्जा चोर्दैन।
क्रिकेट खेलौँ न।
खै र बल खै निकाल, बल निकाल।
बल त यसमा बनाउने।
हजुर भैँसीहरू यति दाउरा त अब फाल्नु पर्यो। अब चाहिँ हामी खाना खाएर चाहिँ निक्लिनु लाग्यो। खाना खाएको भिडियो बनाउनै बिर्सिएछ, भोक लागिरहेको थियो। अनि यो हिउँमा हिँड्दा कर्याक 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 कस्तो इरिटेट लाग्ने, त्यही माथि पनि आँखा दुखेर मेरो त आँखा पोलेर हिजो चस्मा लगाइएन, अहिले चाहिँ चस्मा लगाएर हिँडिरहेको छु मैले। ल
ल
सब लाइन लाग्यो त।
भेना गोब्रो गराउँछ, गोब्रो गराउन लामो तिमीले गोब्रो
यहाँ चाहिँ यिनीहरू ट्रेनिङ गराउँदैछु मैले, सब बस होला, ट्रेनिङ गराउँदैछु मैले यहाँ। छिटो बसाउने यार, अमिरको आउँछ अहिले फेरि।
साथीहरू, हामी चाहिँ ट्रेनिङ गर्दैछौँ आर्मीको।
बिस्तारै बिस्तारै, अहिले दुश्मनले थाहा पाउँछ फेरि।
यतातिर
ए भगवान्, किन यस्तो हुन्छ र?
हे भगवान्, कति आनन्द हो।
चिसो भयो यार। ए हामीहरू चाहिँ घुमिरहेको छौँ, यतातिर अलि धेरै स्नो छ, त्यही भएर रमाइलो गर्दै केटाकेटी पारा यही त हो नि। एउटा बच्चा पनि चाहिँ हुनुपर्छ आफूसँग, बल्ल खुसी भइन्छ कि। मेरो आँखा पनि दुखिरहेछ पोलेर बिहान उठेदेखि हिँडेको, त्यसपछि अर्को फेरि कसले होला, आँखा पनि दुखिरहेछ र मेरो ओठमा पनि घाउ भइसक्यो चिसोले, सब फुटिसक्यो।
ऊ भेना टाउको चढौँ। गर
ए चाहिँ के को पाइला छ, बाघ र भालुको त होइन ए मासला गडाहरूको रहेछ। ओइ म त यार यो पाइला बाघ र भालुको भनेको यार गडाहरूको रहेछ। के अब ल फोटो यहीँबाट हान्थेँ मैले फोटो, भिडियोबाट पनि फोटो हान्न मिल्छ, तिमी जानिदिन्छौ। यस्तो छ कि यता धेरै छ, चिसो भएको कारणले चाहिँ यो घाममा हेर्न मिल्दैन यार, चस्मा नलगाए।
बल्ल शीतलमा हेर्नु मिल्यो।
यिनी यहाँ कस्तो आनन्द छ नि, त्योमा साह्रो छ, घाम नपरेको, यहाँ चाहिँ खुल्ला भएको छ र खुट्टा टेक्न मिल्ने छ। केटाहरू यहाँ सुन है, हाम्रो प्लान यहाँ सुन न, हाम्रो प्लान यहाँ दुश्मनले चाहिँ कसैले थाहा नपाओस् है, यसरी जानुपर्छ हामी है, बिस्तारै। पहिला मास्क पनि छ भने लगाऊ, छैन भने यसो गरेर के।
दुश्मन छन् अगाडि, दुश्मन देखि हामी चाहिँ अहिले एट्याक हान्न जाँदैछौँ।
अब यहाँ उक्लिनुपर्छ हामीहरू
ओ चिसो भयो कि बेला छिटो गरौँ।
बिस्तारै बिस्तारै है।
बच्चा बच्ची फन हुँदैछ।
यिनीहरू के के गराउँछन् गराउँछन् यो साला काम हो।
बेला नहान न।
स्याउबारी है, स्याउबारीमा चाहिँ पुरा बडोले खनेर के खोज्यो होला त। हामी चाहिँ बिहानदेखि हिँडेको गइरहेको छौँ, यता घुम्न आएको माथितिर। कहाँ आउँदै आउनु त यार ठाउँमै। यो भित्र जङ्गलभित्र चाहिँ आइस साह्रो छ नि त, कडक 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 त्यतै देखाइदिन्छ क्या।
ल ल यसले गीत सुरु गर्नुहोस् हामी फेरि।
कुन चाहिँ छ?
जुन गाउँ छ तपाईँको
ए होइन कि अहिले राम्रो
तल जुन आउँछ त्यही कि ल
भर्खर मनमा केही नआयो।
एउटा गीत आउनु पऱ्यो, जसरी आउनु पऱ्यो आउनु पऱ्यो भने
आउनु पर्यो।
मेमोरी फुल हुन्छ।
न भिडियो नबनाइ भर्खर।
के गर्ला छु तिमी?
ला जुत्ता ला त मैले छोप्छु यसलाई।
के गर्दै त्यस्तो गर्नु ठगाइ लगाएर सालो।
Come my son. पनि पानी टकटकाइदिए
हेर न दुईवटा खोला तर कस्तो फिल भइरहेछ।
दामी।
दामी। ल अझै दाजु दुईवटा खोला तरेर कस्तो फिल भइरहेछ?
एउटा खोला तर्ने एउटा तराइयो।
म निशब्द छु। एउटा होइन, अर्को पनि तराएकै हुन्।
आइसमा। अनि तपाईँलाई
म त
लडेर पुरै
पुरै लडेर यस्तो भइसक्यो।
ठ्याक्क टरेर भ्याइने बेला हो नि फेरि लड्या नि।
सोल हो कि तैँले झिक्न पर्ने सोल हो।
अनि भाउजू कस्तो भइरहेछ?
अनएक्सपेक्टेड।
फर्स्ट टाइम पहाड आउनु भएको यतातिर,
फर्स्ट टाइम आएको, फर्स्ट एक्सपिरियन्स, अनएक्सपेक्टेड भयो।
तर बुढाबुढीको माया साह्रै झल्किन्छ नि फेरि यस्तो दुःख सुखमा।
तर रमाइलो भयो।
रमाइलो। दाजुलाई कस्तो होला भन्नु?
अनफर्गेटेबल मोमेन्ट भयो।
ओ
म बोलिनँ।
बेलाजु खुट्टा जोगाउँदा जोगाउँदै गयो नि।
बहिनी त अझै त्यो अरे नबिर्सिनु हजुरले
अनि तिमीलाई, तिमी यिनलाई त डुबाउँछ कि भन्ने डर फेरि सबभन्दा सानो मान्छे यहाँ।
तपाईँलाई होइन।
ल
होइन यता बस तिमी।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते फेरि पनि धोरपाटनदेखि है। आज चाहिँ हामीहरू बिहान बिहान उठेर 6 बजे उठ्यो है। अब सबै नेताहरू चुनावमा उठिरहेको छन्, हामी बिहान बिहान उठ्यो, टोइलेट जान पनि गाह्रो, अनि यता पनि अझै पनि पग्लिरहेको छ, दिनभरि घाम लागेर पनि यस्तै छ। आज चाहिँ हामी तल फर्किनुपर्छ, धोरपारा थानमा आएर चाहिँ उत्तरगङ्गामा आएर दर्शन गर्न लागेको। अब फर्किन्छु। यस्तो चिसो छ कि म एकैछिन बोल्यो भने बोली लटबडाउँछ, अनि हात कठ्याङ्ग्रेर भर्खर कक्राएको हुन्छ कि घाम लाग्यो भने। अरू कुरा चाहिँ यस्तै हो। यता हाम्रो रज्जु भाइ, ओहो पल्टिन पल्टी पल्टिन पल्टी, हिजो जस्तै, हिजो जस्तै सिधो, हिजो जस्तै के 1 2 ल ल ल ल 1 2, होइन त्यता त्यतै उज्यालो आउँछ, गोरो देखिन्छ के, यता घाम देख्ला। 1 2 3 गो। जिम्नास्टिक के जिम्नास्टिक, फेरि 1 1 जाम जाम जाम। केटाहरू त्यहाँ छन्। कहाँबाट आएको भनिदिनु न तपाईँहरू? बुटोलदेखि बिहान आउनु भएको रहेछ,
ओइ ए यता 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 आइज काले आइज न यहाँ आइज न।
बस्नु भएको छ है। घाम लागिरहेछ स्नोमा टक्क।
ल सुनौलदेखि हामी यता हेर्न, यता सुनौलदेखि
नवलपरासी सुनौल नगरपालिका
जाने सुनौल।
उहाँहरू सुनौलबाट आइसक्नुभयो, तपाईँहरू आउनुहुन्न, हिउँ बिग्लियो बिग्लियो पग्लिसक्यो भने अझै पनि छ क्या, आउनुहोस् तपाईँहरू पनि, त्यस्तो आउनुहोस्।
जसरी पनि आउनुहोस्।
ल अब चाहिँ यहाँ धोरपाटनको घोडा खतरा कुदाउने बहिनी आशा बहिनीले घोडा कुदाएर हामी भिडियो सुट गर्दैछौँ। पर जाऊ बहिनी, हेर त। यता चाहिँ हिउँ यस्तो फर्किन लाग्यो। सिट एसी बसको सिट अति बवाल यहाँ फेरि हावा खाँदै बिउ हेर्दै।
उहाँ दिदीले र आजको तनाव छ यता छिन्दै।
गाउँमा फेरि काम सुरु भइसक्यो, छेवारको काम सुरु भइसक्यो, बिहानदेखि सुरु भएको, हामी सिधै पुग्नुपर्ने हो। यस्तो हिउँ छ यतातिर त एकदम धेरै रहेछ यार खोल्सामा। ओसाला।
म ठिक छु।